कमरेड केपी शर्मा ओलीज्यूलाई अध्यक्ष बनाउनुपर्छ भन्ने मान्यता प्रारम्भिकदेखि नै अब एमाले सक्यो, केपी ओली चाहिँ नि कुटीमा पुगे, बालुवाटारबाट लगायतका मानकहरू बनिरहेको बेलामा पनि मैले चाहिँ नि केपी ओली सकिएका छैनन्, एमाले सकिएको छैन, केपी ओलीलाई कुटीमा गयो भनेको छ, उहाँलाई ओली कुटी बनाएर त्यहीँबाट नेपालको राजनीतिलाई ह्यान्डल गर्ने अवस्था पुर्याउँछ भनेर भनेको छु। दूर हुनुभएको छ। सहमत गर्ने अन्तिमसम्मको प्रयत्न पनि सफल हुन सकेन। तथापि पनि एकदम व्यवस्थित ढङ्गले एकदम लोकतान्त्रिक अभ्यासलाई चाहिँ नि प्रयोग गर्ने पार्टीको रूपमा हाम्रो जुन छवि बनेको छ त्यसलाई चाहिँ हामी उपयोग गर्छौँ।
र महेश बस्नेतज्यूको भूमिका के रहन्छ?
होइन, म त अब अहिले सचिवको रूपमा उम्मेदवार दिएको छु र कमरेड केपी शर्मा ओलीज्यूलाई अध्यक्ष बनाउनुपर्छ भन्ने मान्यता प्रारम्भिकदेखि नै अब एमाले सक्यो, केपी ओली चाहिँ नि कुटीमा पुगे, बालुवाटारबाट लगायतका मानकहरू बनिरहेको बेलामा पनि मैले चाहिँ नि केपी ओली सकिएका छैनन्, एमाले सकिएको छैन, केपी ओलीलाई कुटीमा गयो भनेको छ, उहाँलाई ओली कुटी बनाएर त्यहीँबाट नेपालको राजनीतिलाई ह्यान्डल गर्ने अवस्था पुर्याउँछ भनेर भनेको छु। यस उहाँलाई अध्यक्ष बनाउँदै म आफू चाहिँ उहाँको हस्, धन्यवाद।
अग्रिम बधाई छ।
उहाँको सशक्त टिमको चाहिँ सचिवको रूपमा आफूलाई प्रस्तुत गरेको छु।